हे यो सामाजिक जति पढे नि आउँदैन।
त्यत्रो लेखेको नि जम्मा 50 आउँछ यार, म पढ्दिनँ के यो।
के तपाईँलाई पनि यस्तै हुन्छ?
Yes.
हुन्छ भने आत्तिनु पर्दैन, किनभने एसईई दिने बेला सामाजिक पढ्दा मेरो पनि रियाक्सनहरू यस्तै हुन्थ्यो। मा एसईई दिने बेला टेनको फर्स्ट टर्ममा चाहिँ सोसलमा 50 आएको थियो, 50 51 त्यस्तै आएको थियो। तर मैले आफ्नो मिस्टेकहरू बुझेँ अनि त्यसपछि सेकेन्ड टर्ममा मेरो 75मा 66 आयो। अनि अझै इम्प्रुभ गरेपछि, अब त्यस्तो धेरै इम्प्रुभ गरेको पनि होइन, तर के के हुँदो रहेछ मिस्टेकहरू थाहा पाएर तिनीहरूलाई मात्र करेक्ट गरेपछि अनि सेन्डअपमा चाहिँ मेरो 75मा 70 आयो र एसईईमा पनि सामाजिक अध्ययनमा 4 GPA आयो, A+। तपाईँहरूलाई पनि सामाजिक अध्ययनमा A+ ल्याउने मन छ, इच्छा छ भने यो भिडियोलाई चाहिँ एन्डसम्म हेर्नु। म एकदम बेसिकदेखि अलि एडभान्स्ड खालका टिप्स पनि दिन्छु अनि तिनीहरू एकदम प्र्याक्टिकल टिप्स हुन्छन्, त्यही भएर भिडियोको एन्डसम्म बसिदिनु होला। हाम्रो पोइन्ट नम्बर 1 छ बेसिक एन्सर लेख्ने कस्तो फर्मेट हुन्छ भनेर। सामाजिक अध्ययनमा चाहिँ 1 नम्बरको 11वटा क्वेसन आउँछ, अनि 4 नम्बरको त्यस्तै कतिवटा क्वेसन आउँछ र 7 नम्बरको चाहिँ 4वटा क्वेसन आउँछ होइन। हामीले 1 नम्बरको क्वेसनमा चाहिँ टक्क क्वेसनले जे मागेछ त्यसलाई एक वाक्यमै टुङ्गिने गरी उत्तर दिनु पऱ्यो त्यसको। अनि 4 नम्बरको लागि चाहिँ अब प्रश्न कुनै छ भने त्यो प्रश्नको अब एउटा ब्याकग्राउन्ड अथवा इन्ट्रोडक्सन दिनु पऱ्यो एउटा सानो अनुच्छेदमा। अनि त्यसपछि चारवटा पोइन्टमा चाहिँ एन्सर लेख्नु पऱ्यो। अब भ्रष्टाचारको कारण भनेर क्वेसनले सोधेछ भने भ्रष्टाचारको डेफिनेसन हामीले त्यो फर्स्ट प्याराग्राफमा लेख्न सक्छौँ, अनि कारण चाहिँ पोइन्टहरूमा लेख्ने। अनि आफूलाई सबैभन्दा स्ट्रङ पोइन्ट जुन हो जस्तो लाग्छ त्यो पोइन्ट चाहिँ सबैभन्दा माथि लेख्नु पऱ्यो, अनि त्यसरी तल तल जानु पऱ्यो। त्यसको साथसाथै आफ्नो अब पोइन्टहरूमा पनि इम्पोर्टेन्ट एन्सर अथवा इम्पोर्टेन्ट किवर्ड अथवा सेन्टेन्समै एउटा इम्पोर्टेन्ट भाग जस्तो हुनसक्छ। अब हामीलाई त आफ्नो बेस्ट हामीले जुन दिएछौँ त्यो त चेक गर्ने मान्छेले हेरिदियोस् भन्ने हाम्रो चाहना हुन्छ। त्यही भएर त्यस्तोलाई हाइलाइट गरिदिने, अन्डरलाइन गरिदिने मेन किवर्डहरूलाई। चारवटा पोइन्ट लेखिसकेपछि चाहिँ लास्टमा एउटा निष्कर्ष एक दुई लाइनमा निष्कर्ष लेख्ने। अब पोइन्टहरूको लम्बाइ भनेको 2 देखि 4 लाइनमा लेख्दा ठिक्क हुन्छ। अब कुरा गरौँ टाइम म्यानेजमेन्टको बारेमा, किनभने यो धेरै स्टुडेन्ट्सहरूको प्रब्लम हुन्छ। कतिले क्वेसन नै छोडिदिन्छन्, कतिले चाहिँ लेख्न त लेख्छन् एन्सर तर तिनीहरूको लम्बाइ अलि सानो हुन्छ होइन। त्यही भएर टाइम एकदम हामीलाई पुगोस् भनेर के गर्नु पऱ्यो भन्दा भेरी सर्ट एन्सर क्वेसनहरूको चाहिँ 15 मिनटमै सकाइदिनु पऱ्यो टकटक लेखेर। अनि लङ एन्सर क्वेसनहरूको लागि मैले चाहिँ 1 घन्टा टाइम दिन्थेँ, त्यस्तो मेन्टली प्रिपेयर भएर गएको थिएँ म यसलाई 1 घन्टा दिन्छु भनेर। अनि यसमा अर्को पनि के हुन्छ भन्दा हाम्रो नेपालको म्याप भनेको फिक्स्ड क्वेसन हो। यो फिक्स्ड क्वेसन भएपछि चाहिँ हामीले क्वेसन पेपर पाउनुभन्दा नै अगाडि हाम्रो जुन एन्सर सिट पाएको हुन्छौँ त्यसमा चाहिँ नेपालको म्याप फर्स्टमै बनाइदिइहाल्ने अनि त्यो ठाउँहरू पोइन्ट गरिदिइहाल्ने होइन। अनि त्यसरी अब तिनवटा लङ क्वेसनलाई 1 घन्टा टाइम भयो, अनि हाम्रो कतिवटा 4 नम्बरको जतिवटा क्वेसन हुन्छ त्यसको लागि चाहिँ 1 घन्टा 45 मिनट गरेर टाइम चाहिँ इनफ नै हुन्छ सोसल स्टडिजमा। अब चाहिँ सामाजिक अध्ययनलाई रमाइलो कसरी बनाउने अथवा जुन टेक्स्ट बुकमा कन्टेन्टहरू दिएको हुन्छ त्यसलाई याद कसरी गर्ने भन्ने विषयमा हामी कुरा गर्छौँ। यसको लागि चाहिँ जुन अब बुकमा हाम्रो कन्टेन्ट छ त्यसलाई चाहिँ आफ्नै ल्याङ्ग्वेजमा केही नयाँ बनाउनु पऱ्यो अथवा आफ्नै स्टोरीको फर्ममा अथवा कुनै डाइलग्सहरूमा हुनसक्छ, त्यस्तोमा चेन्ज गरेर चाहिँ याद गर्ने ट्राई गर्नु पऱ्यो। यसको इक्जाम्पल भनेको एकदम भेग इक्जाम्पल चाहिँ त्यो हाम्रो विगत पढ्दा महेन्द्र ब्रो आए अनि सेरेलाई धपाए टाइपको है, त्यस्तो बनाउन सकियो। अनि स्टोरीकै फर्ममा एउटा स्टोरीको अर्डर हुन्छ नि त, बिगिनिङ हुन्छ अनि एकदम सिक्वेन्सियली त्यो चाहिँ अगाडि बढिरहेको हुन्छ। त्यसरी आफ्नै अब विभिन्न टाइप हुनसक्छ। मैले अब गीतमा त्यसलाई कन्भर्ट गर्न सक्छु, अब कसैलाई ऱ्याप मनपर्छ भने त्यसलाई ऱ्याप टाइपमा पनि त्यसलाई कन्भर्ट गर्न सक्यो होइन, जुन स्टोरी छ। त्यसरी आफूलाई मनपर्ने कुरामा चाहिँ हामीले त्यसलाई कन्भर्ट गर्न सक्यौँ भने जुन कन्टेन्ट छ त्यो चाहिँ हामीलाई धेरै याद हुन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट टिप सबैको लागि। अनि अर्को भनेको मैले चाहिँ त्यो हावापानीको क्षेत्रहरूको विशेषताको लागि चाहिँ एउटा चार्ट पेपरै बनाएको थिएँ। अरूलाई त खासै त्यति गरिनँ, तर हावापानीको क्षेत्रबाट अलमोस्ट 4 नम्बरको त्यो स्योर आउँछ होइन, कुनै निश्चित हावापानी क्षेत्रको विशेषता लेख्ने भनेर स्योर आउँछ क्वेसन, त्यो लगभग 90% जस्तो स्योर हुन्छ। त्यही भएर त्यसको लागि चाहिँ एउटा चार्ट बनाएको थिएँ।
अनि चार्ट चाहिँ अब टक्क सुत्ने बेडको अगाडि नै थियो, अनि त्यो चार्ट हेर्थेँ र त्यो चाहिँ एकदम याद भएको थियो। मलाई चाहिँ त्यसमा प्रब्लम आएको हुनाले त्यसको लागि चार्ट बनाएँ है। अब हजुरहरूलाई अरू टपिक अरू लेसनहरूमा नि त्यस्तै प्रब्लम आयो भने चाहिँ यस्तो चार्टहरू बनाए चाहिँ एकदम राम्रो हुन्छ, हेल्प गर्छ। अर्को टिप चाहिँ त्यति हामीले याद गरिरहेको हुन्नौँ अथवा हामीलाई थाहा पनि भएको हुन्न। यो के हो भन्दा हामीले सकेसम्म जति मिल्छ क्वेसनमा त्यो जति हाल्न मिल्छ अथवा मिनिङ बनाउँछ त्यतिसम्म चाहिँ गाह्रा शब्दहरूको प्रयोग गर्नुपऱ्यो। हाम्रो भोकाबुलरी स्ट्रङ छ भने चाहिँ त्यसले टिचरमा एकदम राम्रो इम्प्रेसन पार्छ। जस्तै इक्जाम्पल के हुनसक्छ भन्दा जनता गरिब भए भन्नु र जनता चरम आर्थिक अभावका शिकार भए भन्नु कुरा त एउटै हो, तर यो सेकेन्डको चाहिँ एकदम इफेक्टिभ सुनिन्छ र टिचरलाई राम्रो इम्प्रेसन पनि पार्छ। तर गाह्रो शब्दको नाममा जे मन लाग्यो त्यही हालेर पनि भएन, अब त्यसको मिनिङ मिल्नु पऱ्यो त्यहाँ। अब जनता प्रफुल्लित भएर आन्दोलनमा होमिए भनेर त भन्न मिलेन नि त, त्यही भएर होसियार भएर तर जति मिल्छ त्यति चाहिँ गाह्रा शब्दहरूको प्रयोग गर्नु पऱ्यो। त्यसपछि हामीलाई कुनै क्वेसनहरू चाहिँ अलि गाह्रो फिल हुनसक्छ, उच्च दक्षताको अथवा अरू नै कुनै क्वेसन गाह्रो फिल हुनसक्छ जुनको चाहिँ हामीले एन्सर लेख्न सक्दैनौँ। त्यसमा चाहिँ के गर्नु पऱ्यो भन्दा जुन क्वेसनले हामीलाई प्रब्लम दिएको छ त्यो प्रब्लम सल्भ गर्नको लागि चाहिँ मै अथोरिटीको मान्छे भए मैले के गर्थेँ भन्ने एउटा पर्सपेक्टिभबाट त्यसलाई हेर्न ट्राई गरे पनि भयो, अथवा त्यो क्वेसनलाई चाहिँ हामीले विभिन्न सब टपिकहरूमा डिभाइड गर्ने। जस्तै हाम्रो विगत पढ्दा पनि त्यो राजनीतिक कारण, आर्थिक कारण, सामाजिक कारण त्यस्तै त्यस्तै भनेर डिभाइड गरेको छ नि त। अनि हामीले पनि हरेक क्वेसनलाई चाहिँ अब ठ्याक्कै हामीले कङ्क्रिट पोइन्ट एन्सर लेख्न सकेनौँ भने त्यस्तो सब टपिकमा डिभाइड गर्ने। अब चारवटा पोइन्ट पनि पुऱ्याउनु पर्ने हुन्छ। एउटा भनेको त्यो भयो। अब यसको लागि राजनीतिक पक्ष के हुन्छ, यसको सामाजिक पक्ष के हुन्छ, आर्थिक पक्ष के हुन्छ, पर्यावरणीय पक्ष के हुन्छ, त्यस्तो टाइपले चाहिँ हामीले सब टपिक बनाउन सक्यौँ धेरै जसो क्वेसनहरूको लागि। अनि अर्को भनेको कुनै प्रब्लम जुन प्रेजेन्टेड छ त्यसलाई चाहिँ इन्डिभिजुअल लेभलबाट के कस्तो गर्न सकिन्छ, सरकारको लेभलबाट के कस्तो गर्न सकिन्छ, अनि इन्टरनेसनल अन्तर्राष्ट्रिय तहबाट के गर्न सकिन्छ, अनि अरू सङ्घ संस्थाहरूबाट के गर्न सकिन्छ भनेर त्यसरी डिभाइड गरेर हामीले फरक फरक पर्सपेक्टिभलाई हाम्रो एउटै एन्सरमा चाहिँ कम्बाइन गर्नु पऱ्यो। त्यसरी हामीले अब गाह्रा क्वेसनहरूको पनि इजिली सल्युसन गर्न सक्छौँ। जो भ्युवरहरूले पढ्नुभएकै छैन, जुन स्टुडेन्टहरूले राम्रोसँग एन्सर लेख्न चाहिँ गाह्रो फिल हुन्छ है, एन्सर लेख्नै सक्नुहुन्न भने चाहिँ हामीले के गर्न सकिन्छ भन्दा पहिल्यै रेडिमेड एन्सरहरू सबै क्वेसनलाई काम गर्ने खाले चाहिँ रेडिमेड एन्सरहरू बनाउन मिल्छ कि। अनि केही जान्दै जानेन, यो सजेस्ट त गर्दिनँ म, तर केही लेख्दै नलेख्नु अथवा यत्तिकै खाली छोडिदिनु भन्दा त त्यो रेडिमेड एन्सर हल्का मिले पनि मिल्दै नमिले पनि लेखेको चाहिँ राम्रो। त्यस्तो रेडिमेड एन्सरहरू चाहिन्छ हजुरलाई, जहाँ पनि छाप्दिन मिल्ने त्यस्तो टाइपको चाहिन्छ भने मलाई कमेन्टमा भन्न सक्नुहुन्छ, म एउटा छोटो प्रिपेयर गरेर दिन्छु। अनि सामाजिक पढ्दा चाहिँ के भनिन्छ भन्दा सामाजिक जो मान्छेले, जुन स्टुडेन्टले चाहिँ मान्छे र समाजलाई बुझेको छ नि, त्यसको चाहिँ सामाजिकमा 60% प्रब्लम सल्भ भइसक्यो। किनभने उसलाई फ्याक्टहरू याद गर्नु मात्र उसको एउटा मेन च्यालेन्ज हुन्छ, अरू एन्सरहरू चाहिँ उसले आफै जेनेरेट गर्न सक्छ। त्यही भएर अब हाम्रो ब्याकग्राउन्ड ह्युमन साइकोलोजी अथवा the functioning of the society जस्ता कुराहरूमा पहिल्यै इन्ट्रेस्ट छ भने त सजिलो हुन्छ। अब इन्ट्रेस्ट थिएन भने पनि यो अब अहिलेको जुन टाइम छ त्यसमा चाहिँ त्यसलाई पनि थोरै स्टडी गर्न सक्यो भने चाहिँ, किनभने हामीले मान्छे र समाज बुझ्यौँ भने अब हामीले कोर फन्डामेन्टल आइडिया नै बुझेछौँ यसको भने त त्यसलाई जुनसँग, जुन क्वेसनसँग, अब सोसलको जुन फिल्डसँग पनि त्यसलाई रिलेट गर्न सक्छौँ। त्यही भएर हामीले भनेको ह्युमन साइकोलोजी र समाजलाई चाहिँ बुझ्नु पर्यो। अब यसको बुक बाहेक अरू ठाउँबाट पढेर पनि हामी चाहिँ त्यसमा कन्फिडेन्ट हुन सक्छौँ। अनि सामाजिक अध्ययन एउटा ल्याङ्ग्वेज सब्जेक्ट भएको हुनाले यसमा चाहिँ ह्यान्डराइटिङ एकदम म्याटर गर्छ। अब ह्यान्डराइटिङ नै राम्रो बनाउन भन्दा पनि नकेर्न, एकदम निट एन्ड टाइडी लेख्न चाहिँ हामीले ट्राई गर्नु पर्यो। अनि त्यो पेपरको छेउमा बोर्डर पनि अब हामीले सबैले बनाए हुन्छ है, त्यो एन्सरलाई पनि हल्का लामो लेख्छ, फेरि धेरै त्यो पेजको आधासम्मै लाइन तान्ने पनि होइन, एकदम छोटो मार्जिन साइडमा बनाइदिने, अनि एन्सर चाहिँ एकदम निट एन्ड टाइडी लेख्ने, अन्डरलाइन गर्ने इम्पोर्टेन्ट पोइन्टहरू है। त्यसरी चाहिँ हाम्रो प्रेजेन्टेबल देखिन्छ हाम्रो एन्सर सिट। त्यो चाहिँ इम्पोर्टेन्ट हो एकदम ल्याङ्ग्वेज सब्जेक्ट भएको हुनाले। अनि सामाजिक अध्ययन भनिसकेपछि यसमा चाहिँ के हुन्छ भन्दा बुककै कुरा मात्र नभई यही अब रिसेन्ट अब हाम्रो जुन इस्युजहरू हुन्छन्, वर्ल्डभरिका कन्टेम्पोरेरी इस्युज हुन्छन्, तिनीहरू पनि हामीलाई थाहा हुनुपऱ्यो। तिनीहरूको बारेमा पनि केही न केही इन्फर्मेसन अथवा ज्ञान थाहा हुनुपऱ्यो। यो वर्षमा घटेका मुख्य मुख्य घटनाहरू चाहिँ हामीले खोजेर हेर्नु पऱ्यो। यो वर्षको हेरेपछि त हुन्छ होला। अनि उच्च दक्षताको जुन हाम्रो प्रश्नहरू हुन्छन् त्यसको समाधान कसरी गर्न सकिन्छ, एउटा तरिका मसँग के छ भन्दा हामीले चाहिँ कुनै एनालाइसिस गर्ने टाइपको क्वेसनहरू आउँछ कुनै कुनै है, त्यसमा चाहिँ नेगेटिभ पोजिटिभ अब दुइटै साइड हुन्छन् है, त्यसलाई एनालाइज गरेर त्यसलाई विश्लेषण गर भनेर आउँछ हाम्रो। त्यसमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दा अब विश्लेषण भन्ने बित्तिकै त पोजिटिभ नेगेटिभ अब दुवैलाई फोकस गर्नु पर्यो, तर त्यसमा पनि एउटालाई चाहिँ अलि बढी वेट दिनु पर्यो अथवा प्रायोरिटी दिनु पर्यो है। अब जस्तै अब उसलाई क्रिटिसाइज, सरकारको समालोचना गर्ने भनेर एउटा टाइपको क्वेसन आयो भने वर्तमान सरकारको हामीले कस्तो तरिकाले त्यसलाई एनालाइज गर्न सकिन्छ भन्दा अनि कसरी एन्सर लेख्न सकिन्छ भन्दा एउटा पोइन्ट के हुन सक्यो त्यसमा भने विकासका कार्यहरूले निरन्तरता पाए तापनि सरकार जनअपेक्षा र जनआवश्यकताहरूलाई असल ढङ्गले सम्बोधन गर्न समर्थ रहेको छैन भनेर हाम्रो यो फर्मेट चाहिँ के भयो भन्दा हामीले अब विकासका कार्यहरू त भछन्, नभएको होइन भनेर हामीलाई थाहा रहेछ भन्ने एउटा त्यो साइड पनि हेऱ्यौँ, तर हाम्रो बढी गरुङ्गो बढी भारी पार्ट भनेको त हाम्रा अब इच्छाहरू अफकोर्स के अरे सम्बोधन भएको छैनन् राम्रोसँग, त्यसलाई चाहिँ मैले अलि बढी वेट दिएँ। त्यही भएर त्यस्तो क्वेसनमा चाहिँ हामीले दुवै साइड हेऱ्यौँ अनि कुन चाहिँ बढी कसले जित्छ, कुन साइडले जित्छ त्यसलाई चाहिँ बढी फोकस गर्ने, त्यो नै हो एनालाइज गर्ने भनेको। त्यही भएर उच्च दक्षताको क्वेसनहरूमा चाहिँ यस्तै प्रोज एन्ड कन्स हामीले दुवै हेर्न सक्नु पर्यो। अर्को टिप छ, हामीले स्टडी गर्दा स्पेसिफिकेसन ग्रिडलाई चाहिँ ध्यान गरेर पढ्नु पर्यो। त्यसमा चाहिँ अब कहाँबाट कति नम्बरको ज्ञान र बोधको प्रश्न, कहाँबाट कति नम्बरको प्रयोगात्मक त्यो सृजनात्मक टाइपको, अनि कहाँबाट उच्च दक्षताको भनेर आएको हुन्छ। त्यही भएर अब उच्च दक्षताको मात्र आउँछ भने हामीले ज्ञान र बोधलाई त्यति फोकस गर्नु परेन। उच्च दक्षताको 4 नम्बरको अनि ज्ञान र बोधको चाहिँ 1 नम्बरको छ भने अब त्यसमा हामीले ज्ञान र बोध धेरै पढिराख्नु परेन, त्यो घोक्न पर्ने चिजहरू है। अब डेट सेटहरू हुनसक्यो, त्यस्तोमा अलिक कम फोकस गरे भयो। अनि कतैबाट चाहिँ ज्ञान र बोधको मात्र आउँछ भने हामीले बढी एनालाइटिक एन्सर लेख्नेतर्फ सोच्नु परेन। जस्तै हाम्रो विगतबाट चाहिँ पहिला पहिला चाहिँ हायर लेभलटीको आउँथ्यो पहिला, अनि I think previous इयरदेखि चाहिँ ज्ञान र बोधको आउनु थालेको। त्यही भएर हाम्रो विगतको लागि चाहिँ अब त्यो याद गरे मात्र हुन्छ, घोक्ने हो। त्यसमा चाहिँ उच्च दक्षतामा ध्यान दिनु परेन। त्यसरी नै सबै हेरेर अनि प्रयोगात्मकहरूको अब त्यो चिठी सिठी लेख्नेहरू, सम्पादकीय है, पाइ चार्ट के के हुन्छन् त्यस्तो चाहिँ सबै सर हेर्नु पऱ्यो, तिनीहरूको फर्मेटहरू, कार्यक्रमको ढाँचा लेख्ने है, त्यस्तो पनि अरू के के छन् त्यो चाहिँ हेरेर फर्मेट्स चाहिँ आफूलाई थाहा हुनु पऱ्यो। अनि अर्को भनेको म्याप वर्कको लागि चाहिँ अब म्याप बनाउनु त अब त्यो ग्रिडवाला त्यो 4 centimeter 6 centimeter 6 centimeter 4 सेन्टिमिटरवाला त्यो ग्रिडवाला मेथड नै बेस्ट मेथड हो। अनि ठाउँहरू याद गर्नको लागि चाहिँ अब नेमोनिक्सहरू बनाउनु पऱ्यो। अनि इम्पोर्टेन्ट ठाउँहरू, इम्पोर्टेन्ट स्पटहरू र इम्पोर्टेन्ट अब नदी हिमालहरूलाई मात्र फोकस गरे हुन्छ, त्यति गाह्रो नै त सोधिहाल्दैन म्यापमा। अनि युट्युबमा एउटा भिडियो पनि थियो क्या त्यो म्याप सम्बन्धी, एउटा कसको हो, त्यो चाहिँ म खोजेर डिस्क्रिप्सनमा पनि हालिदिन्छु। अनि अर्को भनेको अरूलाई नभए पनि यो उच्च दक्षताको जुन प्रश्नहरू हुन्छन् यसलाई चाहिँ आफैले हल गर्ने प्र्याक्टिस गर्नुपर्छ। अब त्यो 10 सेट्सबाट होस् वा अरू कुनै क्वेसन पेपरद्वारा होस् है, त्यो चाहिँ आफूले प्र्याक्टिस गरिराख्नुपर्छ। अनि यो जुन हाम्रो पृथ्वी भन्ने जुन एकाइ छ त्यसबाट चाहिँ हावापानीको क्षेत्रहरू नै इम्पोर्टेन्ट हो। त्यही भएर आफूसँग टाइम छैन भने त्यो जुन महादेशहरू छ, कन्टिनेन्टहरू छ, तिनीहरू चाहिँ पढ्दै नपढे पनि भयो, इग्नोर गरे भयो। तर टाइम छ भने चाहिँ म पढ नै भन्छु। मैले पनि अब कम्प्लिटली छोडेको त होइन, तर त्यसलाई त्यो सिरियस भएर पढेकै थिइनँ, तर सरसर स्किमिङ टाइपको मात्र पढेको थिएँ त्यो कन्टिनेन्टहरूको लागि चाहिँ। त्यही भएर टाइम छैन भने चाहिँ त्यो इग्नोर गरिदिँदा हुन्छ। अब मलाई याद भएको टिप्सहरू त मैले दिएँ, तर पनि धेरै कुराहरू चाहिँ मैले भन्न छुटाएको हुनसक्छु, हजुरहरूको मनमा पनि धेरै प्रश्नहरू उठेका हुन सक्छन्। त्यही भएर त्यस्तो क्वेरिजहरू केही छ भने कमेन्टमा आफ्नो क्वेरिजहरू राख्न सक्नुहुन्छ। म चाहिँ सबै कमेन्टलाई, जेन्युन कमेन्ट्सहरूलाई चाहिँ रिप्लाई गर्न ट्राई गर्छु। अनि अरू अब कुनै भिडियो मैले बनाइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ भने त्यो भिडियो टपिकसहित कमेन्टमा ड्रप गर्न सक्नुहुन्छ। म चाहिँ एक दुई दिनको इन्टरभलमा त्यो भिडियो फेरि ल्याइहाल्नेछु। धन्यवाद।